धेरै वर्ष प्रसुति गृहमा काम गरेँ, मोडल हस्पिटल र अहिले निदान हस्पिटलमा काम गर्छु र धेरै विदेशमा पनि काम गर्ने मौका पाएँ र त्यो सबैको अनुभव लिएर अहिले नेपालमा काम गरिरहन पाउँदा आफूलाई एकदम भाग्यशाली ठानेको छु। र it's thank you very much for coming during this lockdown period. I was hoping to have more people so that we can have a proper discussion. तर ठिकै छ, at least it's a start. Maybe the timing was not good. आज मेरो दुईटा तिनवटा वेबिनार थियो। सुनिराख्नु भएको छ सबैले?
म्याम, हजुरको भोइस चाहिँ क्लियर छ, हजुरको सुनिरहेको छ, अरू सबैजना म्युट Yes, ma'am.
Hello? Okay, right. Okay, all right. So I'm very happy to see male participants also, which is good. Let me start the talk then. अब यो महिनावारी हुने भन्छ नेपालीमा, होइन? मेन्स्ट्रुएसन हो खासमा, तर मेन्स्ट्रुएसन र मेन्स्ट्रुअल साइकलमा अलिकति फरक छ। त्यो पछि चाहिँ नि हामीहरूको डिस्कसन पछिको स्लाइडमा आउँछ होला। जब कुनै पनि केटी चाहिँ नि किशोरी अवस्थामा पुग्छ र प्रजनन रिप्रोडक्टिभ हेल्थको जुन मेच्योरिटी हुन थाल्छ, त्यसपछि चाहिँ नि यो मेन्स्ट्रुअल साइकल, यो भिडियोहरूलाई माथि पठाउन राख्न सकिन्छ? यो I think it's covering my slides.
हजुर,
माथितिरको बारमा राखिदिउँ न।
एकैछिन पर्खिनुहोस् म्याम, हुँदैछ हजुरले नै।
Anyway, doesn't matter. मलाई चाहिँदैन यो, मैले कसरी गर्नु त यो? एनिवे, डजन्ट म्याटर।
हजुर।
त्यो चाहिँ नि पहिलोचोटि महिनावारी सुरु हुने, अब सायद हामीहरूको जति पनि अहिले पार्टिसिपेन्ट हुनुहुन्छ उहाँहरूलाई यो एक्सपिरियन्स होला, होइन? अनि सुरुको जुन पहिलोचोटि महिनावारी हुन्छ त्यसलाई चाहिँ हामी मेनार्की भन्छौँ मेडिकल टर्ममा। र पहिलोचोटि हुँदाखेरिको एक्सपिरियन्स अनुभव सबैलाई यादै होला। र यो पहिलोचोटि महिनावारी हुनु अगाडि कुनै लक्षणहरू हुन्छ, शरीरमा परिवर्तनहरू आउँछ, स्तनहरू ठुलो हुन थाल्छ, शरीरमा मतलब यो जेनाइटल एरियातिर कपालहरू आउन थाल्छन् र मुखको कलरहरू चेन्ज हुन थाल्छ र त्यसपछि चाहिँ पहिलो महिनावारी हुन्छ। र यो महिनावारी सुरु भइसकेपछि नसुकुन्जेल, महिनावारी नसुकुन्जेलसम्म चाहिँ नि यो इभेन्ट भइ नै राख्छ। कहिले रेगुलर हुन्छ, कहिले इरेगुलर हुन्छ है। यो किन त गएन त मेरो? ओके, अब यो म सायद यो मैले एउटा सानो यो तस्बिर देखाउँदैछु पाठेघर र पाठेघर भनेको यही हो। हामीहरूको यहाँसम्मलाई चाहिँ हामी पाठेघर भन्छौँ। यो चाहिँ पाठेघरको शरीर भन्छौँ यसलाई। र यो चाहिँ नि पाठेघर चाहिँ सबै मसलले बनेको हुन्छ र यो सँगै हाम्रो जोडिएको ट्युब हुन्छ है। यसलाई चाहिँ फ्यालोपियन ट्युब भन्छौँ। र यो चाहिँ नि ओभरी हो। ओभरी भनेको डिम्बाशय, यसमा चाहिँ भित्र धेरै डिम्बहरू बन्छ र प्रजनन स्वास्थ्यको बेलामा भनौँ न 15देखि कमसेकम 45-46 वर्षसम्म यसबाट हरेक महिना चाहिँ अन्डा निस्कन्छ, डिम्ब निस्कन्छ। त्यो चाहिँ मेच्योर भएपछि अनि त्यसबाट हामीहरूको यो फर्टिलाइजेसन हुने या बच्चा बस्ने हुन्छ। र नछुने हुने ठाउँ भनेको चाहिँ पनि यही हो, यताबाट हुन्छ यो पाठेघरको मुखबाट, यो सर्भिक्स भनिन्छ र बच्चा बस्ने ठाउँ पनि यही हो है। यो सर्भिक्स, ओभरी, ट्युब र यो मैले पाठेघरको फोटो देखाएँ, पछि तपाईँहरूलाई अलिकति सजिलो हुन्छ कुरा गर्न। अब जेनरली महिनावारी चाहिँ हामीले नर्मल केलाई भन्छौँ भनेदेखि 21 दिनदेखि 40 दिनसम्म पनि साइकल हुन्छ भनेदेखि त्यसलाई चाहिँ नि हामीले नर्मल मेन्स्ट्रुअल साइकल भन्छौँ। र 2 दिनदेखि 8 दिनसम्मको महिनावारी कसैलाई हुन्छ हरेक महिना भने त्यसलाई पनि नर्मल मानिन्छ। र ब्लड लस चाहिँ झन्डै 20देखि 80, अब सिसी भनौँ, सिसीमा त हामी नाप्दैनौँ, अब हामी सामान्य भाषामा कुरा गर्दाखेरि अब हरेक साइकलमा एउटा प्याकेटदेखि दुईवटा प्याकेटसम्म प्याड प्रयोग गर्नु पर्यो भने त्यो चाहिँ त्यसलाई नर्मलै मानिन्छ। तर कहिलेकाहीँ चाहिँ के भेरिएसन हुन्छ भनेदेखि कसैको एकदम थोरै हुन्छ, कसैको एकदम धेरै रगत जान्छ, कसैको समयमा हुँदैन, अनि त्यो सबै चाहिँ हामीले विचार गर्नुपर्छ। अब यो महिनावारी हुन किन जरुरी छ त भन्ने प्रश्न आउला। महिनावारी भएन भने चाहिँ हामीहरूको जुन यो प्रजननको कामहरू केही पनि हुँदैन, होइन? महिनावारी भइसकेपछि पाठेघरलाई तयार पारिन्छ भनौँ न, बच्चा बस्यो भनेदेखि त्यसलाई चाहिँ नि अब हरेक महिना महिनावारी भएको 12 देखि 18 दिनभित्र ओभुलेसन भनेर अन्डा निस्कन्छ। त्यो अन्डा मेच्योर भएपछि, सहवास भएपछि, यौन सम्पर्क भएपछि बच्चा बस्नको लागि तयारी हो यो, होइन, पूर्व तयारी। त्यही भएर महिनावारी भइसकेपछि हामीहरूको कल्चरमा पनि भनिन्छ अब तिमी धेरै बाहिर जानु हुँदैन, त्यसरी केटाहरूसँग भेट्नु हुँदैन भनेर जुन हामीहरूको गुफा राख्ने बेलामा अलिकति सेक्सुअल एजुकेसन, सेक्स एजुकेसन दिने, I think that is the reason, होइन। अब यो महिनावारी भइसकेपछि विभिन्न प्रकारको हाम्रो केमिकल भनौँ अथवा चाहिँ हर्मोन भनौँ त्यो निस्कन्छ। त्यो निस्कन्छ कहाँबाट भनेदेखि हामीहरूको ब्रेनबाट, हाइपोथ्यालामस र पिट्युटरी भन्ने, त्यो धेरै त्यसमा उ गर्नु परेन। तर त्यो हर्मोनहरू निस्कने, एस्ट्रोजन प्रोजेस्ट्रोन निस्केपछि अनि हाम्रो पूर्व तयारी हुन्छ बच्चा हुनुको लागि। अब खासमा हरेक महिनावारी हुँदाखेरि अघि मैले जुन फोटो देखाएँ त्यो मैले पछि पनि देखाउँछु। त्यसमा चाहिँ नि अब यहाँ महिनावारी भयो, महिनावारी भइसकेपछि यो चाहिँ तयारी हुन थाल्छ। यो हामीहरूको अन्डा जुन निस्केको त्यो चाहिँ ठुलो हुन थाल्छ। र ओभुलेसन भनेको महिनामा एक दिन, होइन, अब जस्तो 10 दिनदेखि 18 दिनभित्र अथवा 8 दिनदेखि 12 दिनभित्र विभिन्न साइकलको महिलाहरूमा विभिन्न दिनमा निस्कन्छ। त्यो अन्डा निस्केपछि के गरी सम्पर्क भयो भने बच्चा बस्छ, बच्चा बसेन भने चाहिँ नि यो बिस्तारै, अनि बच्चा बस्यो भने चाहिँ यसरी यो पूर्व तयारी यो पाठेघरभित्र हाम्रो लाइनिङहरू प्रोजेस्ट्रोन भन्ने हर्मोनले चाहिँ यो तयारी भएर बच्चा बस्यो भने बसिहाल्यो, बसेन भनेदेखि चाहिँ नि अनि त्यो महिनावारी हुन्छ है। हेलो।
यस म्याम, अब सुनियो म्याम।
सुन्यो? के भएको? अब हरेकचोटि महिनावारी हुनु अगाडि हाम्रो ओभुलेसन हुँदाखेरि यो डिम्बाशयबाट एउटा अन्डा निस्कन्छ। यो अन्डा चाहिँ ट्युबले यसरी तानेर भित्र लैजान्छ र यहाँ यतातिर पुग्छ पाठेघरभित्र। अब यहाँ सम्पर्क, यौन सम्पर्क भयो भने सिमेन चाहिँ यहाँबाट जान्छ र स्पर्म, होइन, शुक्रकीटहरू गएर चाहिँ यहाँ मिलन हुन्छ र यो बच्चा बस्यो भने यहाँ बसिहाल्यो, बसेन भने चाहिँ यसरी अनि महिनावारीको रूपमा चाहिँ नि यो निस्कन्छ सबै, होइन। अब महिनावारी निस्कँदाखेरि के हुन्छ त भनेदेखि, ओके, एउटा साइकल कता गयो यहाँ, एकछिन है। ओके, महिनावारी निस्कँदाखेरि हामीहरूको रगत आउँछ। त्यो रगतको सँगसँगै यो जुन पाठेघरको भित्रको लाइन छ त्यो चाहिँ नि पनि त्यसको पनि त्यो फोहोरहरू पनि निस्कन्छ, होइन। अब जनमानसमा धेरै के धारणा छ भने महिनावारी हुने रगत चाहिँ फोहोर हुन्छ भन्ने होइन, यो चाहिँ इन्डोमेट्रियम भनेको पाठेघरको भित्रको लाइनिङहरू चाहिँ निस्कन्छ है। अब हामीले अलिकति यसमा हामीलाई यो जानकारी भयो भने सायद ठिकै हुन्छ कि भनेर। अब मेन्स्ट्रुएसन जस कसैको 28 दिनको साइकल छ भनेदेखि यसरी हुन्छ, 1 दिनदेखि 5 दिनसम्म हाम्रो नछुने भयो। त्यसपछि चाहिँ नि यो सेफ पिरियड भन्छ यहाँसम्मलाई, अनि 11 देखि 16 अथवा कहिलेकाहीँ 18सम्म पनि एक्सटेन्ड हुन्छ। यो चाहिँ अनसेफ पिरियड भनेको यति बेला चाहिँ नि सम्पर्क भयो, यौन सम्पर्क भयो भने चाहिँ बच्चा बस्ने टाइम चाहिँ यो हो र त्यसपछि फेरि चाहिँ हाम्रो सेफ पिरियड हुन्छ है। यो सेफ र अनसेफ पिरियड देखाउनको लागि मैले यो स्लाइड यहाँहरूसँग सेयर गरेँ। अब महिनावारी हुँदाखेरि धेरै जसो समस्याहरू के हुन्छ त भन्नुहोस् त कसैले?
म्युटमा हुनुहुन्छ होला, अनम्युट गरेर बोल्नु
हजुर, ओके, ठिकै छ। धेरै जसो पेट दुख्ने, कसैलाई वाक वाक लाग्ने या उल्टी हुने अथवा चाहिँ धेरै रगत जाने महिलाहरू अथवा केटीहरूमा चाहिँ एनिमिया र रगतको कमजोरीले गरेर धेरै समस्याहरू हुन सक्छ र डक्टर कहाँ जानुपर्ने समस्याहरू आउन सक्छ। अब क्राम्प्स भनेको चाहिँ महिनावारी हुँदा पेट दुख्छ भनेर सोद्धाखेरि धेरै जसोले अलिअलि दुख्छ भन्नुहुन्छ अथवा कसैलाई ढाड मात्रै दुख्छ, कसैलाई चाहिँ पेट बेस्क नै दुख्छ भनेर चाहिँ नि महिनावारी सुरु हुन अगाडि अथवा महिनावारी हुँदासम्म र महिनावारी भइसकेपछि पनि दुख्ने हुन्छ। अब यो किन पेट दुख्छ त भन्दाखेरि महिनावारी हुने बेलामा चाहिँ हामीहरूको एउटा एक किसिमको तत्त्व निस्कन्छ, त्यसलाई चाहिँ प्रोस्टाग्ल्यान्डिन भनिन्छ। त्यसले चाहिँ नि के गर्छ भनेदेखि पाठीघरको मासुलाई खुम्च्याउँछ। त्यो जुन तत्त्व निस्कन्छ पाठीघरको मासुलाई खुम्च्याउँछ र त्यसले गर्दाखेरि जुन हाम्रो पाठीघरको लाइनिङ हुन्छ त्यसमा चाहिँ नि ब्लड सप्लाईहरू कम हुन्छ। त्यसले गर्दाखेरि अनि यो त्यहाँ सबै चाहिँ नि त्यसको भित्रको टिस्युहरू मर्ने हुने हुनाले अनि त्यो कुनै पनि यस्तो प्रकारको तत्त्व हाम्रो शरीरमा बस्यो भने प्राकृतिक रूपमा त्यसलाई चाहिँ शरीरले बाहिर निकाल्ने कोसिस गर्छ। बच्चा बसेन भनेदेखि त्यो हुने हुनाले अनि त्यो खुम्चेर त्यो पाठेघरको मासु खुम्चिन थालेपछि अनि हामीलाई पेट दुख्ने हो। त्यो एकचोटि त्यो खुम्चेर शरीरबाट निस्केपछि चाहिँ अनि पेट दुख्ने पनि कम हुन्छ, ब्लिडिङ हुन थालेपछि पेट दुख्ने पनि कम हुन्छ। त्यो सायद यहाँहरूले पनि अनुभव गर्नुभएको होला। अब महिनावारी हुनु अगाडि केही किशोरीहरूमा, केही महिलाहरूमा यो पनि हुन्छ, स्तन दुख्ने, पेट फुल्ने। पेट फुल्नेको कारण चाहिँ हाम्रो हर्मोनहरूले गर्दाखेरि पानी जम्छ शरीरमा, अनि पिसाब रोकिने अथवा कन्स्टिपेसन हुने, कब्जियत हुने र मुड स्विङ, एकदम इरिटेसन हुन्छ। कसै कसैलाई बोल्नै हुँदैन, के बोल्यो भने 10वटा जवाफ आइहाल्छ होइन। अनि त्यति बेला चाहिँ एक्लै बस्ने, रौँ रौँ हुने, यस्तो हुने हुनाले त्यति बेला चाहिँ हामीले बुझ्नुपर्छ। खास गरेर घरको पुरुष परिवारहरूले चाहिँ नि यो मुड स्विङको कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र प्रेग्नेन्सी हुँदा जस्तै फुड क्रेभिङ एकदम, कहिले कसैलाई गुलियो खानु मन लाग्छ, कसैलाई एकदम अमिलो पिरो खानु मन लाग्छ, कसैलाई कुनै चिजको क्रेभिङ हुन्छ र खानाको क्रेभिङ पनि एकदम हुन्छ यसमा होइन। अब यो चाहिँ महिनावारी सुरु हुनु अगाडि हुने कुराहरू भयो र केही गरी उसको महिनावारी हुने टाइममा भएन भने हामीले पहिलोचोटि हामीले सोच्नुपर्ने कुरा यदि चाहिँ म्यारिड अथवा अनम्यारिड या पार्टनर छ भने प्रेग्नेन्सी भयो कि भनेर अथवा कुनै मेडिकल कन्डिसन भयो कि भनेर चाहिँ सोच्नुपर्ने हुन्छ है। अब मेन्स्ट्रुएसन भइसकेपछि चाहिँ के के हुनसक्छ त? मैले अलिकति क्राम्प्सको कुरा गरेँ, दुख्ने दुखाइको कुरा गरेँ र कसै कसैलाई एकदम धेरै ब्लिडिङ हुन्छ होइन। धेरै भनेको अब 8 दिनभन्दा बेसी हुने अथवा 8 दिनै भए पनि दिनमा झन्डै एक प्याकेटभन्दा बेसी प्याड चलाउनु पर्ने, त्यो हुँदाखेरि चाहिँ महिलाहरूको स्वास्थ्यमा अथवा केटीहरूको स्वास्थ्यमा चाहिँ धेरै असर गर्छ। त्यसको म पछि छलफल गर्छु। र कसै कसैलाई चाहिँ एकदम कम हुने, 2-3 महिनामा मात्रै हुने, देखा मात्रै पर्ने, साइकल हुनेहरू पनि हुन्छन् है। र कसै कसैलाई एकचोटि सुरु भयो, किशोरी अवस्थामा एक दुईचोटि नछुने सुरु भयो, त्यसपछि महिनौ दिन चाहिँ नि नछुने हुँदैन है। अब सेक्सुअल कन्ट्याक्ट नभए पनि त्यो मेडिकल कन्डिसनले गर्दा नछुने नहुनु पनि सक्छ। अब यो अलिकति फेरि हामी दुखाइकै कुरा गर्दाखेरि कुनै पनि कारण बिना, मैले अघि भने जसरी चाहिँ एउटा जुन तत्त्व निस्कन्छ प्रोस्टाग्ल्यान्डिनले गरेर पेट दुख्छ, त्यो चाहिँ प्राइमरी डिस्मेनोरिया भन्छौँ हामीहरू। महिनावारी सुरु भएदेखि सुरुको केही सालसम्म चाहिँ केटीहरूलाई दुख्छ। र सेकेन्ड्री भनेको चाहिँ पहिला के पनि थिएन, तर पछि कुनै गएर कुनै ट्युमर भयो, कुनै मासु पलायो, केही भयो, या चाहिँ नि जुन रगत बाहिर निस्कनु पर्ने त्यो रगत भित्र गएर जमेपछि पनि पेन हुन्छ, त्यसलाई चाहिँ हामीले सेकेन्ड्री भन्छौँ। यो मेडिकल टर्म हो, यो जान्न जरुरी भएन। प्राइमरी भनेको केही कारण बिना पनि पेट दुख्ने हुन्छ कसैले, सेकेन्ड्री भनेको कुनै रोग अथवा मेडिकल कन्डिसन भएमा हुन्छ भनेर त्यति जान्नुभयो हुन्छ होइन। अनि कसै कसैलाई यति टाउको दुख्छ, यति वाक वाक लाग्छ, यति डायरिया हुन्छ कि उनीहरू 2-3 दिनसम्म स्कुल कलेज जान पनि असमर्थ हुन्छन् अथवा अफिस पनि जान असमर्थ हुन्छ। अब यो कुरा मैले गरिसकेँ होइन। मेनोरेजिया, अब धेरै हेभी ब्लिडिङ भएकोहरूलाई चाहिँ नि अब हामी कहाँ आउँछन्, किन यो मैले टपिक पनि लिएको भनेदेखि हाम्रो गाइनी ओपिडीमा म्याक्सिमम् केटीहरू अथवा महिलाहरू आउने नै महिनावारी गडबड भएको हुनाले, कसैलाई धेरै भएर, कसैलाई थोरै भएर, कसैलाई समयमा नभएर, कसैलाई छिटो भएर, यो सबै प्रकारले गर्दाखेरि चाहिँ हामीले यो धेरै यस्तो बिरामीहरू हेर्नुपर्छ। अब रगत धेरै जाने बित्तिकै हामीहरूको डायटको चाहिँ कुरा गर्नुपर्छ। अब कसैलाई रगत धेरै पनि जान्छ, पेट पनि दुख्छ, 2-3 दिन उनीहरू एकदम काम पनि गर्न सक्दैनन्, अफिस पनि जान सक्दैनन्, कलेज पनि जान सक्दैन, त्यस्तो अवस्था पनि हुनसक्छ होइन। अब यसमा चाहिँ हामीले के विचार गर्नुपर्छ भनेदेखि त्यस्तो हुने बित्तिकै चाहिँ यस्तै हो, महिनावारी यस्तो धेरै नै हुन्छ भनेर जुन हाम्रो जनमानसमा सोचाइ छ त्यो नसोचिकन चाहिँ एकचोटि डक्टरको सल्लाह चाहिँ लिनै पर्छ है। धेरै भए पनि थोरै भए पनि सुरु भएर बन्द भए पनि त्यो चाहिँ नि यो कन्डिसनहरूमा चाहिँ एकचोटि हामीले डक्टरको सल्लाह चाहिँ लिनुपर्छ। अब यो हेभी ब्लिडिङ चाहिँ किन हुन्छ भन्दाखेरि एउटा चाहिँ हर्मोनल इम्ब्यालेन्स, मैले अघि दुईवटा हर्मोनको नाम लिएँ, एस्ट्रोजन र प्रोजेस्ट्रोन भन्ने हर्मोनको, त्यो हर्मोनमा गडबडी भयो, बेसी भयो, कम भयो भनेदेखि चाहिँ महिनावारी हाम्रो गडबड हुन्छ र समयमा हुँदैन र धेरै पनि हुनसक्छ।
र कसैको चाहिँ नि महिनामा अन्डा निस्कँदैन। त्यो महिनामा अन्डा निस्कने कुरा मैले अघि गर्दाखेरि हरेक महिना कि त दाहिनेतिरको ओभरीबाट कि देब्रेतिरको ओभरीबाट अन्डा निस्कन्छ र त्यसबाट त्यो अन्डा निस्कने भएन भने पनि समस्या हुन्छ र ब्लिडिङ धेरै हुन सक्छ। अब कुनै कुनै महिलाहरूको यो फोटोमा देख्नुहुन्छ भने यो मासु बढ्छ, मासु पलाउँछ पाठेघरभित्र है। कहिले चाहिँ पाठेघरको भित्रमा, कहिले मासुभित्र, कहिले यो बाहिर मासु पलायो भने पनि रगत धेरै जान्छ। अब यो चाहिँ फाइब्रोइड भन्छौँ हामीले। अर्को चाहिँ यो पाठेघरको मासु नै सबै बढेर पनि त्यसबाट पनि ब्लिडिङ हुन्छ। र अघि मैले जुन भने इन्डोमेट्रियोसिस भनेको चाहिँ रगत जुन बाहिर निस्कनु पर्ने अलिअलि निस्कन्छ, तर अलिकति रगत चाहिँ भित्र फर्केर गएर जम्ने हुनाले त्यसले पनि पेट दुखाउँछ। र कहिलेकाहीँ क्यान्सर जस्तो ओभरीको क्यान्सर, डिम्बाशयको अथवा पाठेघरको यो मुखको क्यान्सर अथवा पाठेघरकै क्यान्सर, यो इन्डोमेट्रियम यहाँ भित्र लाइनिङको क्यान्सरले गर्दाखेरि पनि धेरै ब्लिडिङ हुनसक्छ। र कुनै कुनै महिलाको चाहिँ धेरै बच्चा पाइसकेपछि पनि, जसले अब 7-8 वटा बच्चा पाइसकेन्, उनको पनि पछि गएर चाहिँ नि यो महिनावारी धेरै हुने सम्भावना हुन्छ। र कहिलेकाहीँ सङ्क्रमणले होइन, पाठेघरको मुखमा सङ्क्रमण भयो, त्यसले सङ्क्रमणले गरेर पेट दुख्छ, पेट दुखेपछि पनि ब्लिडिङ धेरै हुनसक्छ। अब यस्तो धेरै मेडिकल कन्डिसनहरू हुन्छ, जस्तो अहिले चाहिँ थाइरोइडको मान्छेहरू धेरै सचेत भएको छन्। थाइरोइड धेरै भए पनि थोरै भए पनि ब्लिडिङ चाहिँ धेरै हुनसक्छ है। अब अघि मैले भने महिनावारी सुरु भयो, सुरु भएर चाहिँ नि केही दिनपछि उसलाई चाहिँ नि महिनावारी हुँदैन, कुनै कारणवश कुनै रोगवश हुँदैन, त्यसलाई चाहिँ हामी सेकेन्डरी एमेनोरिया भन्छौँ। प्राइमरी एमेनोरिया भनेको किशोरी अवस्था पुगिसक्यो तर 15, 16, 17 वर्ष हुँदाखेरि पनि त्यो किशोरीको चाहिँ नि महिनावारी सुरु भएन भने त्यसलाई हामीले प्राइमरी एमेनोरिया भन्छौँ। यसमा चाहिँ प्रजनन स्वास्थ्यको अथवा स्तन परिवर्तन हुने अथवा महिलामा जुन परिवर्तन आउनुपर्ने त्यो भएको हुँदैन र त्यसमा चाहिँ हामीले राम्ररी इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। त्यस्तो हुँदाखेरि कहिलेकाहीँ चाहिँ पाठेघरको मुखमा अथवा योनिको द्वारमा जुन हाइमन भन्ने हुन्छ त्यो बन्द हुँदाखेरि पनि रगत भित्रै जमेर भित्रभित्रै पाठेघर फुल्ने पनि अवस्था हुनसक्छ। त्यस्तो हुँदाखेरि पनि महिनावारी हुँदैन। त्यही भएर समयमा यदि 15-16 वर्षमा महिनावारी भएन भने धेरै जसो हाम्रो पेरेन्ट्सले नि त्यो किशोरीलाई लिएर आउनुहुन्छ है हामी कहाँ देखाउन। अब कसैलाई चाहिँ नि धेरै हुने भयो, कसैलाई चाहिँ एकदम कम, कसैको चाहिँ 35 दिन 40 दिनमा हुन्छ महिनावारी, तर एकदम थोरै देखा मात्रै पर्छ, कालो पानी कालो जस्तो मात्रै आउँछ भनेर भन्नुहुन्छ होइन। र कसैले चाहिँ नि महिनामा दुईचोटि नछुने भयो भन्नुहुन्छ। त्यो चाहिँ कस्तो भनेदेखि अब डे 1मा भयो, 1 गते भयो, 21 गते महिनावारी भयो भने चाहिँ उहाँहरूलाई के लाग्छ भने महिनामा दुईचोटि, तर त्यो नर्मल हो होइन। कसैको 21 दिनकै 22 दिनकै साइकल भयो भने त महिनामा दुईचोटि भएको जस्तो हुन्छ। तर अब कसैलाई चाहिँ नि 6 हप्तापछि देखा पर्छ, कसैलाई 8 हप्तापछि देखा पर्छ। यस्तो इरेगुलर हुनु चाहिँ नि नर्मल होइन र यसको लागि चाहिँ हामीले सल्लाह गर्न जरुरी हुन्छ। अब यसमा चाहिँ यो कम हुने अथवा पिरियडै नहुने कुरा चाहिँ अघि मैले गरेँ, त्यो डिलेड प्युबर्टी भनेको अब त्यसमा जेनेटिक काम कुरा पनि हुनसक्छ। कसैको फ्यामिलीमै 16-17 वर्ष मात्रै हुने, कसैको फ्यामिलीमा 12-13 वर्ष, आजकल त 9-10 वर्षमा पनि महिनावारी सुरु हुन्छ। र कसैको हर्मोनहरूको समस्याले गर्दाखेरि पनि कम हुने। र अब आजकल जुन चलिरहेको छ सबैलाई वेट घटाउने र वेट घटाउने प्रक्रियामा खाना एकदम कम गर्ने, त्यस्तो केटीहरूमा पनि यो महिनावारी चाहिँ कम हुन्छ र महिनावारी नहुन पनि सक्छ। यो खास गरेर तपाईँहरूले एथलेट्सहरूमा हेर्नुभयो भने मैले एउटा अध्ययन पनि गरेको थिएँ नेपाली एथलेट्सहरूमा, त्यो एकदम नछुने कम हुने हुन्छ उनीहरूको चाहिँ नि यो बढ्ता शरीरलाई एक्जर्सन गर्ने र स्ट्रेस लेभल पनि हाई हुने हुनाले उनीहरूको चाहिँ यो महिनावारीको एकदम कम हुने र धेरै ढिलो हुने पनि हुँदो रहेछ। र इटिङ डिसअर्डर भनेर खाँदै नखाने, खाएको चिजलाई एकदमसँग भमिट गरेर दुब्लाउने कोसिसमा पनि महिनावारी गडबड हुन्छ। र अहिले यो धेरै पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भनेर धेरै केटीहरूमा यो डायग्नोसिस हुन्छ, किनभने अहिले हामीसँग अल्ट्रासाउन्ड छ र यसले पनि महिनावारी गडबड गराउँछ, खास गरेर किनभने यसमा चाहिँ मेल हर्मोनहरू बढी भएको हुनाले त्यसमा यो हाम्रो ओभरीमा चाहिँ गडबड गरेर यसले पनि महिनावारी गडबड गराउँछ। र अघि मैले यो रगत जम्ने कुरा र मासु बढ्ने कुरा अघि गरिसकेँ, त्यही भएर यसलाई अहिले म छुँदिनँ। अब रिस्कहरू चाहिँ नि हामीले कुरा गर्दाखेरि अब जस्तो अलि धेरै छिटो जो केटीहरूमा महिनावारी सुरु हुन्छ उनीहरूको चाहिँ नि अलि हेभी हुने, लामो समयसम्म हुने र यो पछि गएर चाहिँ नि मेनोपज पनि ढिलो हुने भन्ने देखिन्छ है। त्यस्तै अब धेरै वेट, ओभरवेट हुनेलाई पनि अन्डरवेट हुनेलाई पनि अलिकति पेट दुख्ने र यो महिनावारी रोक्ने चाहिँ समस्या देखिन्छ। अब जसको चाहिँ नि लामो समयसम्म हुन्छ, जसको धेरै महिनावारी हुन्छ, उनीहरूलाई चाहिँ नि एकदम पेट पनि धेरै दुख्ने भन्ने समस्या देखिन्छ। र अघि मैले अघि पनि भनिसकेँ, जो महिलाहरूको धेरै बच्चा हुन्छ उनीहरूलाई पनि धेरै ब्लिडिङ हुने सम्भावना चाहिँ नि देखिन्छ। र जसको महिलाहरूको चाहिँ नि कम बच्चा, एक दुईवटा बच्चा तर बच्चै नभएको महिलाहरूमा चाहिँ पेट धेरै दुख्ने समस्या देखिँदो रहेछ है। र तिनीहरू त्यो महिलाहरूमा जसको बच्चा हुँदैन उनीहरूको चाहिँ नि एन्डोमेट्रियल क्यान्सर अथवा ब्रेस्ट क्यान्सरको समस्या पनि देखिन्छ। अब जो महिलाहरू, जो केटीहरू स्मोक गर्छन् तिनीहरूमा पनि अलिकति हेभी ब्लिडिङ हुने तथ्याङ्कले देखाउँछ। र अब भनौँ न, अब विद्यार्थीहरू जाँचको बेला आयो भने पनि स्ट्रेस हुन्छन्, घरमा कसैको डेथ भयो स्ट्रेस हुन्छ, कुनै सेपरेसन भयो भने स्ट्रेस हुन्छ होइन, अब पार्टनरसँग झगडा भयो स्ट्रेस हुन्छ। यो सबै कारणले पनि हाम्रो महिनावारीलाई गडबड गराउँछ या टाइममा नहुन पनि सक्छ। अब यो सबै हुँदाखेरि के असर पर्छ त स्वास्थ्यमा भन्दाखेरि खास गरेर धेरै महिनावारी हुने केटीहरूमा अथवा महिलाहरूमा चाहिँ एनिमिया, एनिमिया भनेको रक्त अल्पता हो। त्यो रक्त अल्पता हुने बित्तिकै हाम्रो स्वास्थ्यलाई धेरै असर गर्छ। अरू इन्फेक्सनहरू, सङ्क्रमणहरू चाहिँ सजिलैसँग हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यसको हामीले उपचार गर्नुपर्ने हुन्छ। र अब महिनावारी कसको धेरै भएन अथवा चाहिँ नि महिनावारी सुक्ने समयमा, यो अस्टियोपोरोसिस चाहिँ महिनावारी सुक्ने समयमा र महिनावारी समय समयमा नहुने, ढिलो हुने या 6 महिना 7 महिना महिनावारी नहुने महिलाहरूमा चाहिँ नि यो हामीहरूको बोनको ग्रोथ चाहिँ त्यति राम्रो हुँदैन, बोन जुन बढ्नुपर्ने त्यो बढ्दैन। र खास गरेर महिनावारी सुक्ने पेरिमेनोपजल अवस्थामा चाहिँ नि बोन लस धेरै हुने, बोन नयाँ बोन नबन्ने हुनाले चाहिँ फ्र्याक्चर हुने सम्भावना चाहिँ धेरै हुन्छ है, बोन डेन्सिटी कम हुन्छ। र जुन महिलाहरूको, जुन केटीहरूको चाहिँ यो महिनावारी थोरै हुने, थोरै देखा पर्ने यो पोलिसिस्टिक ओभरी सिन्ड्रोम हुँदाखेरि चाहिँ बच्चा बस्न नसक्ने सम्भावना चाहिँ धेरै हुन्छ। खास गरेर ट्युमर भएको महिलाहरू अथवा केटीहरू अथवा इन्डोमेट्रियोसिस रगत जम्ने भयो भने पनि त्यसले चाहिँ बच्चा बस्न नदिनलाई चाहिँ नि अलिकति मतलब बच्चा बस्न गाह्रो हुने देखिन्छ यसमा। अब यो सबै हुँदाखेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहे कम होस् चाहे धेरै होस्, समय समयमा भएन भने अथवा महिनावारी धेरै भयो भने, धेरै पेट दुख्छ भने डक्टर कहाँ एकचोटि सल्लाह लिन जरुरी छ। डक्टर कहाँ जाँदाखेरि डक्टरले के सोध्छन् भन्दाखेरि यो हामीहरूको महिनावारीको चक्र कस्तो छ, कति दिनमा हुन्छ, कति प्याड लगाउनु पर्छ र यो चाहिँ घरमा डायबिटिजको हिस्ट्री छ कि छैन पेरेन्ट्सलाई, अथवा आमाको मेन्स्ट्रुअल हिस्ट्री कस्तो छ, पेट दुख्छ कि दुख्दैन, डायटको के छ, धेरै कफी खाने या एल्कोहल लिनेहरूमा पनि महिनावारीको गडबड हुने अथवा धेरै हुने सम्भावना देखिन्छ। र हाल तपाईँहरूले चाहिँ नि कन्ट्रासेप्टिभ केही युज गर्नुभएको छ भनेर पनि सोध्नुपर्छ, डक्टरहरूले सोध्छौँ पनि हामीहरू। र हालसालै जाँच थियो कि, कुनै स्ट्रेस थियो कि, बाहिर जाने भनेको जान पाइएन कि, भिजा पाइएन कि, अनेकौँ आजकलको लाइफमा स्ट्रेस छ, पार्टनरसँग सेपरेसन भयो कि भनेर। र अनि whether the girl is sexually active or not, partner छ छैन, यो सबै हामी डक्टरले सोध्छौँ अनि सोध्न जरुरी पनि छ, किनभने त्यसले पनि हामीलाई गाइडेन्स दिन्छ whether she has some problem, sexual transmitted इन्फेक्सनहरू छ कि भनेर। अब मेन्स्ट्रुअल डायरी राख्न चाहिँ एकदम जरुरी। डक्टरहरूले तपाईँहरू जाँदाखेरि भनेको पनि होला, तपाईँ चाहिँ 3 महिनाको यो साइकल अथवा 6 महिनाको चाहिँ साइकलको मेन्टेन गर्नुहोस् भनेर, अनि डायरीमा लेख्नुहोस् कति धेरै हुन्छ, कति थोरै हुन्छ, स्पटिङ कति दिन हुन्छ भनेर चाहिँ एउटा रेकर्ड राख्ने पनि भनेको हुन्छ। र अब आजकल चाहिँ एप पनि आएको छ। आजकल चाहिँ महिना लास्ट कहिले भएको महिनावारी भन्यो भनेदेखि चाहिँ नि डेट याद हुँदैन हाम्रो यङ केटीहरूलाई। उनीहरूले चाहिँ आफ्नो म्याडम एकछिन म डक्टर साहब एकछिन एपमा हेर्छु भनेर एपमा हेरेर भन्ने गर्छन् होइन। जबकि हाम्रो जमानामा everything used to be here, हामी चाहिँ हरेक चिज हाम्रो चाहिँ म्याथदेखि लिएर सबै हामीले दिन सम्झाउनु पर्ने थियो भने अहिले हरेक चिज एपले गाइड गर्छ हामीलाई। अनि त्यतिकै बेला डक्टरले सबै जाँच गर्छन् र ब्लड टेस्टहरू गरेर चाहियो भने प्याप टेस्ट पनि गरेर उनको सबै एक्जामिनेसन हुन्छ होइन। अब यो म डिटेलमा जाँदिनँ, यो डक्टरले के गर्ने कसो गर्ने भनेर। कहिलेकाहीँ चाहिँ नि औषधिले पनि निको हुन्छ, कहिले चाहिँ हामीले अरू इन्भेस्टिगेसन गर्नुपर्ने पनि हुनसक्छ। अब ब्लड टेस्टहरू गर्दाखेरि साधारणतया हिमोग्लोबिनदेखि लिएर अरू केही थाइरोइडको फङ्सन हामी हेर्छौँ, ब्लड सुगर छ कि छैन हेर्छौँ र कहिलेकाहीँ चाहिँ हामीले हर्मोन लेभल पनि गर्नुपर्ने हुनसक्छ, जसको चाहिँ नि ढिलो महिनावारी सुरु भयो अथवा चाहिँ भएर फेरि बन्द भयो सेकेन्डरी एमेनोरियामा हामीले इस्ट्रोजन लेभल, प्रोजेस्ट्रोन लेभल अथवा चाहिँ अरू हर्मोनको गडबडी छ कि भनेर पनि हेर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ चाहिँ टेस्टोस्टेरोन भन्ने नामक पुरुषको मेल हर्मोन बढ्ता भयो भने पनि शरीरमा के भन्छ यो रौँ आउने होइन, महिनावारी गडबड हुने त्यस्तो पनि हुनसक्छ र त्यो डक्टरले चाहिँ हर्मोन टेस्टहरू गर्छन् र अल्ट्रासाउन्ड एउटा पनि हामी गराएर हेर्छौँ है। त्यो सबैको रिपोर्ट पछि बल्ल अनि हामीहरूको ट्रिटमेन्ट सुरु हुन्छ। अब खासमा अब त्यस्तो धेरै समस्या छैन, प्रिमेन्स्ट्रुअल सिन्ड्रोम मात्रै छ भनेदेखि चाहिँ हामीले चाहिँ डायट्री एडजस्टमेन्टहरू भन्छौँ। जसको चाहिँ धेरै पेट फुल्ने अथवा ब्लोटिङ हुने हुन्छ उनीहरूलाई चाहिँ सल्ट इन्टेक कम गर्ने, नुन कम खाने, क्याफिन कफीहरू कम खाने, चिया कम खाने, कोकहरू कम खाने, चिनी कम खाने र एल्कोहल इन्टेक कम गर्यो भने पनि यो प्रिमेन्स्ट्रुअल सिन्ड्रोमलाई चाहिँ हेल्प गर्छ भनिन्छ। र अब एनिमिया त हामीले रक्त अल्पता त ट्रिट गर्नै पर्यो, आइरन चाहिने क्याप्सुलको फर्ममा, अनि साथै आइरन युक्त खानाहरू जस्तो माछा मासु, अन्डा र चाहिँ नि भेजिटेबल, ग्रिन लिफी भेजिटेबल भनेको हामी कहाँ सागपातहरू छँदैछन् र यो अहिले चाहिँ नि आइरन फोर्टिफाइड सिरियलहरू त्यस्तो पाइन्छ र कुनै ड्राई फ्रुटहरू, नट्सहरू, यो फर्सीको बिउ, यस्तो मेलनको बिउहरू पनि खाँदाखेरि हुन्छ। र सबभन्दा जरुरी चाहिँ के म यसमा उल्लेख गर्न चाहन्छु भने एक्सर्साइज चाहिँ एकदम जरुरी छ। अब हाम्रो पेट दुख्छ भनेपछि एकदम सुतेर बस्ने चलन छ होइन, तर जसलाई चाहिँ डिस्मेनोरिया हुन्छ, जसलाई क्राम्प्स हुन्छ, उनीहरूले चाहिँ एक्सर्साइज गर्न जरुरी छ। अब धेरै पेट दुख्दाखेरि त औषधि खाएर सुत्नै पर्यो, तर चाहिँ एक्सर्साइज is mandatory जसलाई चाहिँ नि यो ब्लिडिङ को समस्या हुने र पेन हुने दुइटैलाई। र पेट धेरै दुखेको बेलामा चाहिँ हिट अप्लाई गर्ने, हिट प्याड अप्लाई गर्ने पेटको एरियामा, र तातो पानीले नुहाउँदाखेरि पनि यो क्राम्प्सहरू चाहिँ हराएर जान्छ। र अब साथै हामीले मेन्स्ट्रुअल हाइजिन चाहिँ मेन्टेन गर्नै पर्छ, प्याड लगाउने अनि दिनदिनै नुहाउने, र चाहिँ अरू कुनै पनि पहिला पहिला डुसिङ गर्ने सिस्टम थियो, मान्छेहरू बाटामा पानी लिएर डुसिङ गर्न बस्थ्यो, तर त्यो चाहिँ नगर्ने, दिनदिनै नुहाउने, सफा राख्ने, त्यसो भयो भने चाहिँ नि त्यो स्वस्थ पनि हुन्छ र पेट दुख्ने पनि कम हुन्छ। र अब पहिला पहिला के भनिन्थ्यो भने यो धेरै यसलाई पेट दुख्छ, अब यसको बिहा भएपछि ठिक हुन्छ भन्ने कुरा ठिक पनि हो, किनभने सेक्सुअल एक्टिभिटी हुन थालेपछि एन्डोर्फिन नामक हर्मोन हुन्छ, which is like त्यसले चाहिँ प्लेजर दिने अथवा चाहिँ ह्याप्पी हर्मोन भन्छौँ हामी त्यसलाई। त्यो एक्सर्साइज गरेर पनि एन्डोर्फिन निस्कन्छ, सेक्सुअल एक्टिभिटीबाट पनि एन्डोर्फिन निस्कन्छ र त्यसले त्यो अर्गाजमले गरिसकेपछि त्यो मेन्स्ट्रुअल क्राम्प चाहिँ बिस्तारै कम हुँदै जान्छ। र अब त्यो सबै गरेर पनि भएन भनेदेखि अथवा एकदमै गाह्रो छ भनेदेखि अब यहाँ अलिकति यो चाहिँ म होम रेमेडीहरू यहाँ सेयर गर्दैछु। जिन्जर टी, हाम्रो अदुवा राखेर चिया खाने चलन चाहिँ नि जिन्जर is good for यो नसिया भमिटिङ र साथै चाहिँ यो पेट फुल्नेहरूलाई चाहिँ हेल्प गर्छ अदुवाको चिया खाँदाखेरि होइन। त्यस्तै अरू हर्बल सप्लिमेन्टहरू पनि पाइन्छ। यो हिमालयको हो कि के को एउटा यो मेडिसिन पाउँछ, मलाई अहिले नाम ठ्याक्कै याद पाएन। त्यो चाहिँ झोल औषधि हुन्छ, त्यसले चाहिँ महिनावारी इरेगुलर हुनेहरूलाई चाहिँ त्यो पनि दिने गरिन्छ। र त्यसको साथसाथै भिटामिन बी र म्याग्नेसियमहरू पनि हामीले सप्लिमेन्ट चाहिँ दिन्छौँ। र के भनिन्छ भने एक्युपङ्क्चर र एक्युप्रेसरले पनि यो स्पेसिफिक बडीको जोइन्टमा गर्दाखेरि त्यसले पनि पेट दुख्नेको समस्यालाई चाहिँ कम गराउँछ भन्छ होइन। अब हामीले चाहिँ नि के के गर्न सक्छौँ त, एक्सर्साइज गर्नु पर्यो, डायट गर्नु पर्यो र पेट दुख्यो भने चाहिँ मेडिकेसन चाहिँ हामी दिन्छौँ होइन। मेडिकेसन डक्टरले के दिन्छ त, अब डक्टरले पनि दिन्छन्, यो तपाईँले फार्मेसीहरूबाट पनि आफै पनि लिएर खाएको म देख्छु। यो चाहिँ जुन अघि प्रोस्टाग्ल्यान्डिन भन्ने तत्त्व निस्कन्छ त्यसलाई बन्द गर्नुको लागि चाहिँ यो औषधिहरू जस्तो आइबुप्रोफेन, प्यारासिटामोल, एस्पिरिन, मेफ्टल, मेफेनामिक एसिडहरू, पोन्स्टलहरू, यिनीहरूले चाहिँ नि दिनको 3टासम्म 4टासम्म खान सकिन्छ। तर खाना खाली पेटमा चाहिँ नखाने यो औषधिहरू। र महिनावारी सुरु भएदेखि अन्त नभएसम्म यो खाँदाखेरि के हुन्छ भने यसले पेट दुख्ने पनि कम गराउँछ र साथै महिनावारी पनि कम गराउँछ यसले है।
र यो चाहिँ नि जेनरली भनिन्छ होइन, म त दुखे पनि औषधि खाँदिनँ, यसको बानी लाग्छ भन्ने, त्यो चाहिँ होइन। औषधि खाएर पेट दुखाएर चाहिँ बसिरहनु पर्ने आवश्यकता चाहिँ छैन हामीलाई है। अब डक्टर कहाँ तपाईँले यो औषधि खाएर पनि भएन, मैले मेफ्टल खाइरहेको छु, ब्रुफेन खाइरहेको छु, त्यसले पनि भएन भने चाहिँ डक्टर कहाँ जानु पर्यो। डक्टरले चाहिँ कहिलेकाहीँ हामीले ओरल कन्ट्रासेप्टिभ प्रिस्क्राइब गर्छौँ र त्यसमा चाहिँ बिहा भएको नभएको किशोरीहरूलाई चाहिँ हामीले पेरेन्ट्सलाई काउन्सिलिङ गर्छौँ र बिहा भइसकेको छ भने पार्टनर अथवा हस्बेन्डलाई यसमा चाहिँ ओरल कन्ट्रासेप्टिभले पनि यो महिनावारी जसको समयमा हुँदैन, जसको धेरै हुन्छ, जसको पेट दुख्छ, त्यो चाहिँ टाइममा पनि हुन्छ, प्लस ब्लिडिङ पनि कम हुन्छ र पेट दुख्ने पनि कम गराउँछ है। यो चाहिँ नि त्यो उपचार हो, यो चाहिँ कन्ट्रासेप्टिभको लागि भन्दा पनि उपचारको लागि हामीले दिन्छौँ। अब यो कहिलेकाहीँ चाहिँ यो औषधिहरू हामीले 3 महिनादेखि 6 महिना, कहिलेकाहीँ वर्ष दिन पनि खानुपर्ने हुनसक्छ र कसैलाई एन्डोमेट्रियोसिस छ भने पनि यो औषधिले त्यसलाई पनि निको पार्छ। र कहिलेकाहीँ एस्ट्रोजन नभएको औषधि पनि दिनुपर्ने हुनसक्छ, प्रोजेस्टेरोन नामक। अब त्यो पनि हामीले छोटो समयलाई नै दिन्छौँ होइन, यो प्रोजेस्टेरोन दिन्छौँ अथवा एस्ट्रोजन र प्रोजेस्टेरोन दुइटै भएको दिन्छौँ। अब यो मेरिना भन्ने अहिले नेपालमा कुनै कुनै प्राइभेट हस्पिटलहरूमा छ, सबै ठाउँमा छैन। जसको महिनावारी सकिन्न, पेरिमेनोपजल भन्छौँ, महिनावारी सुक्नु अगाडि जसलाई ब्लिडिङ धेरै हुन्छ, अरू उसको कुनै पेथोलोजी छैन भनेदेखि चाहिँ यो औषधि भएको यो पनि राख्न सकिन्छ, इन्ट्रायुट्राइन डिभाइस पनि राख्यो भने ब्लिडिङ कम हुन्छ। अब यो चाहिँ नि अब औषधिले पनि भएन, केही गरिकन पनि निको भएन भने, अल्ट्रासाउन्डमा केही पनि देखाएको छैन तर त्यो महिलालाई चाहिँ कन्टिन्युसली पेट दुख्छ भने कहिलेकाहीँ हामीले डायग्नोस्टिक मेथडहरू, सर्जिकल मेथड पनि गर्नुपर्ने हुनसक्छ, जसलाई हामीले एन्डोमेट्रियल बायोप्सी भन्छौँ, भित्र के खराबी छ कि भनेर बायोप्सी गरेर हेर्नुपर्ने पनि हुनसक्छ र कहिलेकाहीँ अब ट्युमरहरू छ भने पाठेघरै निकाल्नुपर्ने अवस्था, तर त्यो धेरै पछिको कन्डिसनमा है। अब एकैछिन म यो पेरिमेनोपजको बारेमा कुरा गर्छौँ। अघि जति पनि महिनावारीको समस्याहरू मैले भने, छिटो हुने, ढिलो हुने, धेरै हुने, यो सबै चाहिँ महिनावारी सुक्ने बेलामा पेरिमेनोपजलको अवस्थामा पनि देखा पर्छ। जसरी सुरुको अवस्थामा गोलमाल हुन्छ, त्यस्तै सकिन लाग्दा पनि गोलमाल हुन्छ। सुरुको अवस्थामा पनि एस्ट्रोजन कम हुन्छ र त्यो गोलमाल हुन्छ हर्मोनको इम्ब्यालेन्सले। अन्तिम अवस्थामा पनि जुन हर्मोन बन्नुपर्ने त्यो कम भएर चाहिँ नि कम हुँदै जाँदाखेरि चाहिँ यो महिनावारी गोलमालको हुनुको साथसाथै यो जिउ तात्ने, हट फ्ल्यासेस भन्छ, राति राति पसिना आउने, निन्द्रा सुत्न गाह्रो हुने अथवा चाहिँ सम्झना शक्ति अलिकति कमजोर हुने, पिसाब गर्न गाह्रो हुने, छिटो छिटो जानुपर्ने र योनि चाहिँ नि सुक्खा हुने र there is a desire नहुने, सेक्सुअल डिजायर नहुने र सेटिस्फ्याक्सन नहुने, यो समस्याहरू चाहिँ देखिन्छ महिनावारी सुक्नु अगाडि। अब कसैलाई यो धेरै नै देखिन्छ, कसैलाई चाहिँ केही नभइकन स्मुथली नै मेनोपजमा पनि जान सकिन्छ। तर मेनोपजको वरिपरि जब महिनावारी गडबड हुन्छ त्यति बेला चाहिँ डक्टरको कहाँ चाहिँ एकचोटि फेरि तपाईँहरूले सल्लाह चाहिँ लिनु जरुरी हुन्छ, किन यति बेला चाहिँ अलिकति क्यान्सर हुने सम्भावना हुन्छ 40 वर्ष पश्चातको महिलाहरूमा। अब नेपालमा चाहिँ हाम्रो 48 वर्ष, 47-48 वर्ष महिनावारी सुक्छ भने विदेशमा चाहिँ 53-54 मात्रै सुक्छ होइन। त्यही भएर यो सबै समस्याहरूले गर्दाखेरि महिनावारी सुक्ने बेला भयो, यस्तै हो, यो ढिलो हुन्छ भनेर चाहिँ नबस्ने, एकचोटि त्यति बेला चेकअप चाहिँ गर्न आवश्यक छ है। अब मैले अहिले सेयर गर्छु यति मात्रै, किनभनेदेखि अब प्रश्नहरू छ भनेदेखि त्यो गर्दा चाहिँ ठिक हुन्छ होला, किनभने अहिले अब हामीहरूको समय छ। तपाईँहरूको प्रश्न छ भने I'll be happy to respond. र यो म्याल्कम फर्ब्सले के भन्यो भने एजुकेसनको चाहिँ हाम्रो उद्देश्य, शिक्षाको उद्देश्य चाहिँ नि एम्टी माइन्डलाई चाहिँ ओपन माइन्ड गर्ने भन्छ। त्यस्तै मलाई चाहिँ हरेक चिज कुनै सेसन गर्दाखेरि I also learn a lot, नयाँ नयाँ कुरा म पनि सिक्छु र यहाँहरूले केही सिक्नुभयो होला, बुझ्नुभयो होला भन्ने आशा छ र केही तपाईँहरूको प्रश्न छ भने I'll be happy to respond. Thank you.
Thank you so much, Doctor Swaraj. Doctor Swaraj हाम्रो बिहानीको मेम्बर नै हुनुहुन्छ र menstruation is still a taboo in our society र धेरैजनाले ओपनली पनि टक गर्दैन, and we're very happy that a handful of male members also participated. र हजुरहरूको केही प्रश्नहरू छ भए अहिले इन च्याट अर हजुरहरूले अनम्युट गरेर सोध्न सक्नुहुन्छ।
हजुरहरूलाई केही प्रश्नहरू privately or personally directly to the doctor सोध्नु छ भए चाहिँ we can definitely provide you her link.
मैले मेरो स्लाइडमा मेरो इमेल एड्रेस पनि दिएको छु, बिहानीसँग पनि छ, फोन नम्बर पनि दिएको छु। यहाँहरूले वाट्सएपमा सोध्नुभयो पनि हुन्छ अथवा इमेल पठाउनु भए पनि हुन्छ। I'll be happy to respond.
हजुर।
प्रश्नै नभएको त होइन होला है।
हजुर, कसैको केही प्रश्न छ भए प्लिज अनम्युट गरिदिनु भयो भने हुन्छ आफूलाई।
प्रश्न छ, मेरो एउटा प्रश्न छ। यो सुन्नुभयो?
नाम भन्नुहोस् न, तपाईँ को बोल्नुभएको भनेर सुनिन्छ।
म नर्मदा। मेरो प्रश्न छ, यो छोरा मान्छेहरू पनि, छोरा मान्छेहरूलाई पनि हामीलाई भए जस्तै हुन्छ?
हजुर हजुर, भन्नुहोस्। अब महिनावारी त छोरा मान्छेलाई हुँदैन होइन, तर उहाँहरूको चाहिँ नि यो किशोर अवस्था पुगेपछि जुन सिमेन्ट डिस्चार्ज हुन थाल्छ होइन, त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अलिकति यो कौतूहलता, सेक्सप्रतिको कौतूहलता बढ्ने, उहाँहरूको पनि शरीरमा हर्मोनले गरेर अब छाती चौडा हुने, यो सोल्डर ठुलो हुने, स्वर चेन्ज हुने, दाढी जुङ्गा आउने र इभन यो जेनाइटल एरियामा रौँहरू आउने, यो सबै परिवर्तन चाहिँ हुन्छ, तर महिनावारी चाहिँ हुँदैन।
हजुर।
तर किशोर अवस्था पुगेपछि सिमेन्ट चाहिँ नि इज्याकुलेसन चाहिँ हुन थाल्छ।
हस्।
So Dr. Swaraj, ma'am, Sanjana Pandit has requested for the first slide.
हजुर।
So हजुरको अहिले स्क्रिन सेयर नै भइरहेछ, हजुरले फर्स्ट स्लाइड छुट्टी राखिदिनुहुन्छ so that she can take the contact information.
Okay, देखिन्छ?
अहिले मैले चाहिँ देखिरहेको छु। सचनाजी, हजुरले यो स्क्रिनसट लिनुभयो नि हुन्छ कि अहिले टिपिहाल्नु भयो नि हुन्छ। It will be here for a moment. कि हजुरले म्याम यही स्क्रिन अन यसमै राखिराख्नु भयो नि हुन्छ। I think it's better so that अरूले पनि।
okay, हुन्छ।
ओके, thank you ma'am, भयो यो लिइसकेँ।
ओके, अरू केही प्रश्न, क्वेरिज, कमेन्ट्स, अरू केही जान्न पाए हुन्थ्यो जस्तो केही छ?
मेरो प्रश्न छ ma'am.
Please introduce yourself है, अघि हामीले इन्ट्रोडक्सन गरेनौँ।
म्याम, म सुस्मृति, म चाहिँ बिहानीबाटै। म्याम, हामीले यो पिरियड हुँदाखेरि एकदमै क्र्याम्प हुन्छ, त्यो बेलामा नर्मली म चाहिँ मेफ्टल खान्छु।
हजुर हजुर।
So is it safe ma'am? त्यो खानु हुन्छ कि हुन्न? दबाई पनि धेरै नखानु भन्छ। सो यसमा चाहिँ के होला म्याम?
त्यो that's a myth, दबाई धेरै नखानु भन्ने। अब तपाईँको कति दिन पिरियड हुन्छ र कति दिन दुख्छ?
हजुर, मेरो त 3 डेजमा स्टप हुन्छ म्याम, अनि पहिलो दिनमा मात्रै दुख्छ, सेकेन्ड र थर्ड डेमा दुख्दैन।
ए ओके ओके, त्यो that is very natural and normal. औषधि खान केही खराबी गर्दैन, किन त मैले अघि पनि भने एम्प्टी स्टमक चाहिँ नखाने, have after breakfast or lunch or dinner.
हजुर हजुर
दिनको 3टासम्म तपाईँले 5 देखि 7 दिनसम्म खान सक्नुहुन्छ है।
हजुर म्याम।
तर तपाईँको एक दिन मात्र खा पुग्छ भने that is fine.
ए हस् ma'am, thank you so much ma'am.
औषधि खानु हुँदैन भन्ने हाम्रो चाहिँ यो अलिकति औषधि खाएपछि बानी हुन्छ भन्ने it's a myth के। अब जस्तो अर्को मिथ चाहिँ के रहेछ भनेदेखि महिनावारी हुँदाखेरि कुनै के खानु हुँदैन, के खानु हुँदैन, त्यसले डिस्मेनोरिया गराउँछ भन्ने पनि रहेछ। Even among the medical doctors त्यो पनि रहेछ मिथ चाहिँ। मेरो एउटा साथीले भन्थ्यो महिनावारी हुँदाखेरि मुला खानु हुँदैन, के खानु हुँदैन भनेर उसको लिस्टै थियो महिनावारी हुँदाखेरि नखाने चिजहरू। But that is not true, medically चाहिँ हामीले त्यस्तो भन्दैनौँ।
अरू कसैको प्रश्नहरू होला?
हजुर म्याम, म सजना नै है बोल्दैछु। अर्को एउटा मेरो मिथ रिलेटेड नै हो एउटा, यो पिरियडको हजुर फर्स्ट डे या सेकेन्ड डेमा चाहिँ नुहाउनु हुँदैन, त्यो पोर्सहरू चाहिँ खुला भएर त्यसले चाहिँ लङ लास्टिङ प्रब्लमहरू गर्छ भन्ने चाहिँ डिफ्रेन्ट यही मेडिकल उसहरूमा पनि लिङ्कहरूमा पनि मैले देखिरहेको हुन्छु, त्यो चाहिँ के रहेछ भनेर।
हजुर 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 भन्नुहोस्। ओके, that is अब यो अहिले चाहिँ के छ भने हामीहरूको यो सोसियल मिडिया अथवा धेरै जसो इन्फर्मेसन जति पनि इन्टरनेटहरूमा हुन्छ, not necessary those are all true है। मैले भने नि, this is a myth. अब दिनदिनै न मैले अघि एउटा स्लाइडमा देखाएको पनि थिएँ, every day if you bathe, if you clean yourself, the chances of infection is low and the chances of dysmenorrhea पनि तपाईँको कम गराउँछ र ब्लिडिङ पनि कम गराउँछ। जब तातो पानीले नुहाउनुहुन्छ त्यसले तपाईँलाई ब्लिडिङ पनि कम हुन्छ र पेट दुख्ने पनि कम हुन्छ र सफा पनि बस्नुहुन्छ र इन्फेक्सन पनि कम हुन्छ। र नुहाउनु हुँदैन भन्ने चाहिँ होइन। पहिला पहिला हाम्रो चलन थियो हाम्रो कल्चरमा, पिरियड भएपछि 4 दिन अलग्गै बस्नु, के अरे 4 दिन अलग्गै बस्ने, 4 दिन मात्रै नुहाउने भन्ने थियो। That is not true है। अब अहिले त हामीहरूको त्यस्तो अलग बस्ने चलन पनि छैन र I think we should avoid that. नछुने भन्ने शब्द नि हामीले अभोइड गर्नुपर्छ। नेपालीमा नछुने भन्छ नि होइन, किनभने त्यो छुनु नहुने भनेर अलग्गै राख्ने गरिराखेको भएर I think we should avoid that. हामीले मेन्सेस अथवा पिरियडै भन्नुपर्छ र नुहाउँदाखेरि चाहिँ it is good for your health. Okay,
हजुरको क्वेसन क्लियर भयो होला सजना जी?
hello Sarjana.
हजुर ma'am, thank you so much. हजुर ma'am, thank you so much.
नुहाउनुपर्छ। यो चाहिँ मैले यो म साईबाबाकोमा गएको थिएँ बेङ्गलोरमा। अब युजली त हाम्रो मन्दिरहरूमा जाँदैन नि होइन, हिन्दू धर्म अनुसार मन्दिरहरूमा नजाने भन्ने छ ननुहाएसम्म। त्यहाँ गएपछि चाहिँ नि मैले के देखेँ भनेदेखि even if you have menses, you bathe every day and you can go to the temple. So that's what I learn from there. So राम्रो कुरा चाहिँ जहाँबाट पनि सिक्नुपर्छ र लिनुपर्छ। अरू?
मेरो एउटा प्रश्न छ म्याम, म सन्दीपा लामा।
हजुर भन्नुहोस्।
म्याम, मैले एउटा नयाँ इन्फर्मेसन जान्ने मौका पाएँ यो सेसनबाट होइन, मलाई थाहा थिएन।
हजुर
यो जुन बाहिर यहाँ त होइन, हजुरले भन्नुभएको थियो आइयुसिडी मेरिना पनि एज अ ट्रिटमेन्टको यो रूपमा चाहिँ युज गर्ने चलन छ भनेर होइन म्याम?
हजुर हजुर।
हो, सो यसले एक्ज्याक्टली म्याम कसरी चाहिँ गर्छ भनेर मलाई जान्न मन लागेको कि।
ए जस्तो हामीहरूले एस्ट्रोजन प्रोजेस्ट्रोन भएको ओसी दिन्छौँ, ओसिपी पिल, कन्ट्रासेप्टिभ पिल दिन्छौँ ब्लिडिङ कम गर्नलाई। यस्तै यो चाहिँ प्रोजेस्ट्रोन हुन्छ यसमा चाहिँ है। यो चाहिँ युजली हामीले भनौँ न म्यारिड कपाल अथवा बच्चा भइसकेकोहरू अथवा बच्चै नभएको पनि धेरै मेनोरेजिया भएकोहरूलाई चाहिँ यो पाठेघरभित्र हाल्ने हो।
हजुर
जस्तो आइसिडी भन्छ नि, अहिले हामीले 12 वर्षको हाल्नु मिल्ने कपर्टी भएको, यस्तै मेरिना भनेको चाहिँ यो अबाउट 5 इयर्स राख्नु मिल्छ। यो अहिले मैले भने नि यहाँ प्राइभेट हस्पिटलहरूमा पाइन्छ, सबै ठाउँमा, गभर्मेन्टमा अहिले पाउन थालेको छैन। यसले चाहिँ जुन प्रोजेस्ट्रोन भन्ने हर्मोन हुन्छ त्यसले काम गर्छ। त्यसले चाहिँ हाम्रो जुन ब्रेनमा चाहिँ यसले मेसेज पठाउँछ र ब्रेनबाट जसरी जुन हर्मोनहरू धेरै भएकोलाई चाहिँ यसले कम गराइदिन्छ र त्यसले चाहिँ नि यो ब्लिडिङहरू कम हुने र पेन कम हुने गराउँछ है।
हेलो।
प्रोजेस्ट्रोन हर्मोन हुन्छ यसमा चाहिँ मेरिनामा।
हुन्छ म्याम, thank you.
हाम्रो नरेन्द्रजी, अर्को को हुनुहुन्थ्यो यहाँ नाम,
ल,
केही छ प्रश्न?
हजुर हजुर,
रमेशजी, उहाँहरूको केही प्रश्न छ?
चञ्चलाजीले चाहिँ ह्यान्ड रेज गर्नुभएको रहेछ।
कसले सोध्नु?
Okay, अलराइट।
हजुर
चञ्चलामा हजुर।
हजुर हजुर, नमस्ते नमस्ते, हजुर भन्नुहोस्।
डाक्टर साहब नमस्ते, म चञ्चला थापा।
हजुर नमस्कार।
हजुर, यो अब यो हजुरको सम्बन्धी त होइन, तैपनि एउटा कुरा सोधौँ कि भनेर।
हजुर हजुर, सोध्नुहोस् न।
अब त्यो के भने नि, यो जुन पाठीघर अपरेसन गरेर झिक्छ नि डाक्टर साहब, त्यो ओभेरी भनेको सबै नै झिक्ने हो डाक्टर साहब?
हजुर, अब डिफ्रेन्ट कन्डिसनको कुरा हुन्छ। युजली 40 वर्ष नागिसकेको महिलाहरूमा चाहिँ दुइटै ओभरी झिकिन्छ, किनभने पछि गएर ओभरिन क्यान्सर नहोस् भनेर होइन।
हजुर,
40 वर्षभन्दा अगाडिको महिलाहरूमा यदि चाहिँ क्यान्सर छैन या खालि कुनै अरू समस्याको लागि गर्ने हो भने चाहिँ एउटा चाहिँ हामी ओभरी छाड्छौँ है। धेरै जसो दाहिनेको झिक्छौँ, देब्रेको छाड्छौँ।
ए हजुर हजुर
दाहिनेको किन झिक्छौँ भने त्यहाँ हाम्रो एपेन्डिक्स पनि हुने हुनाले युजली चाहिँ दाहिनेको ओभरी झिक्छौँ र कुनै रोग छ भनेदेखि चाहिँ दुइटै पनि निकालिन्छ। त्यो हरेक महिलामा डिपेन्ड गर्छ। तर अब 45 वर्ष भइसक्यो, महिनावारी सुक्ने बेला भएको छ भनेदेखि चाहिँ युजली दुइटै ओभरी निकाल्छौँ र त्यसले गर्दाखेरि हामीहरूको अब सर्जिकल मेनोपज भनेको अपरेसन पछि चाहिँ यो महिनावारी सुकिहाल्छ अनि यसले गर्दाखेरि धेरै समस्याहरू पनि देखा पर्छ तुरुन्तै, जुन कि अब नेचुरल मेनोपज प्राकृतिक रूपले हो भने त्यो बिस्तारै रूप लिन्छ भनेदेखि अपरेसन गरेर दुइटै ओभरी एकैचोटि निकाल्यो भने चाहिँ त्यसले समस्या चाहिँ तुरुन्तै देखाउँछ।
हजुर हजुर।
अघि मैले त्यो देखाएको थिएँ नि।
मेरो डाक्टर साहब, अनि त्यहाँ त्यो अपरेसन गरेको थियो अब धेरै नै पहिला।
हजुर
अनि अपरेसन गरिसकेपछि त्यहाँ चाहिँ डाक्टर साहबहरूले के भन्छ, तपाईँको ओभरी चाहिँ झिकेको छैन, पाठीघर मात्रै निकाले कि।
हजुर हजुर हजुर।
अनि त्यही भनेर म के हो त्यो सबै निकालेको।
ए त्यस्तो भयो भने चाहिँ के हुन्छ भनेदेखि अब कहिलेकाहीँ त्यो ओभरी पनि ठुलो हुन सक्छ होइन, त्यसमा केही परिवर्तनहरू आउन सक्छ, त्यो चाहिँ तपाईँले बिचबिचमा चेक गराउनु भएकै होला। र अर्को कुरा त्यो जुन छोडेको ओभरीले चाहिँ 5-6 वर्षसम्म चाहिँ काम गर्छ, त्यसले चाहिँ हर्मोनहरू निकाल्छ र त्यसले चाहिँ शरीरमा जुन त्यो मेनोपजको परिवर्तन आउने त्यो आउँदैन र बिस्तारै त्यो परिवर्तन आउँछ।
हजुर। ए ए हजुर, त्यही कुरा नबुझेको।
तर तपाईँ ओभरी छ भनेदेखि चाहिँ नि अलिकति बिचबिचमा तपाईँले एक्चुली वर्षमा एकचोटि चाहिँ अल्ट्रासाउन्ड चाहिँ गराइराख्नुहोस् है।
हस् डाक्टर साहब, धन्यवाद। ए हस् डाक्टर साहब, हस्।
ल हस्, ओके।
हस् डाक्टर साहब।
अरू केही?
अब अरू त छैन डाक्टर साहब, अरूको
होइन, अरू कसैको प्रश्न केही छ?
मेरो त्यो बन्द गरिदिउँ।
अब हस् त, I think Lumanti, if there are no question we should stop. It's exactly 5:49.
हजुर ma'am. Okay, last एउटा चाहिँ म एउटा गरिहाल्छु ma'am.
ल ल, okay.
Since we have male members also हाम्रो आज and बिहानीकै मेम्बर्सहरू पनि हुनुहुन्छ who are over 50 years old, so andropause बारेमा थोरै जस्ट ब्रिफली के कस्तो मात्रै भनिदिनुहुन्छ, जस्ट a short one.
त्यो अर्कै सेसन गरौँला, यो मेन्स्ट्रुअल साइकलमा एन्ड्रोपज चाहिँ नगरौँ, किनभनेदेखि I need to have facts and figures in front of me होइन।
ए हुन्छ, sure ma'am, हुन्छ, हजुर हजुर हजुर, sure,
त्यसै भन्नुभन्दा पनि it would be good to organize and अलिकति धेरै पार्टिसिपेन्ट्स भयो भने त्यो रमाइलो पनि हुन्छ है।
yeah, sure, हुन्छ म्याम,
त्यो म गरिदिन्छु
Thank you,
या
वेनएभर is feasible
sure हुन्छ। सो
Dr.
है। यो चाहिँ
I keep both of my boys next to me so that they could listen, and they said that it's very helpful.
okay हो।
हजुर,
गीताको खोइ त छोराहरू खोइ
होइन, मैले त अहिले भिडियो अन गरेको छैन डाक्टर साहब।
कहाँ छ?
दुईजनाले सबै अघि।
देखाउ नि त, छोराहरू देखाउ नि त।
Are you okay? Some of some are you come on a video?
yeah
Hello?
हेर्नु पर्यो नि त, कता गयो?
Swayam? Swayam? एकचोटि यहाँ डाक्टर साहब होइन, आउँछ डाक्टर साहब अहिले।
ल लाज माने जस्तो छ। अहिले ठिक छ? ठुलोलाई ठिक छ अहिले?
हजुर, सम्भव ठिक छ डाक्टर साहब। यहाँ उसले स्वयंले हेरिरहेको थियो, स्वयं पुरा हजुरको क्लासमा उसले हेरिराखेर यहाँ बसिरहेको छ।
ए
सुनेको उसले त उसलाई, उसको त अब 10 क्लासमा पढ्ने मान्छे, उसलाई त त्यो
ल गुड गुड। के त बाबा
भन न।
तिम्रो स्वर चाहिँ ऊ बस के सिक्यो बाबा तिमीले? खोइ भनेको?
मेन्सुरेसन बारेमा, त्यो साइकल,
Reproductive organ.
Reproductive अर्गनको बारेमा।
ल, if you have any question you can send me on WhatsApp है।
बसेर छेउ छैन।
ल ल ल ल, okay okay, thank you.
हजुर, So निर्विशाजीले एउटा च्याटमा लेख्नुभएको छ स्लाइड्सको बारेमा। सो निर्विशाजी, हामीले will provide you the slide. So यो लिङ्क पठाउँदैछु म, फेसबुक लिङ्क छ बिहानीको, you can message that. जसलाई स्लाइडको आवश्यकता छ, you can message in Bihani Social Ventures Facebook so that we can forward the slides as well.
ए यहाँ प्रश्नहरू रहेछ त च्याटमा। हट वाटर ब्याग धेरै युज गर्नु हुँदैन भनेर सुनेको थिएँ, एकपल्ट क्लियर गरिदिनु होला। हट वाटर ब्याग भनेको त पेट दुख्ने बेलामा मात्रै लिएर बस्ने हो, अरू बेला त हामीले लिएर बस्दैनौँ होइन। यो प्रविशाले चाहिँ नि लेख्नु भएको रहेछ। हट वाटर ब्याग धेरै युज गर्नु हुँदैन भन्ने चाहिँ होइन, किनभने हट वाटर ब्यागले के गर्छ भने मैले अघि अलिकति एक्सप्लेन गरेको थिएँ, त्यो जुन मसलहरूलाई कन्ट्र्याक्सन गर्ने बेलामा ब्लड भेसलहरूलाई कन्ट्र्याक्ट गरिराखेको हुन्छ र त्यसलाई चाहिँ नि उसले भेजोडाइलेटेसन गरेर ओपन गरिदिन्छ र अनि ब्लिडिङ हुन्छ अनि त्यो पेन पनि रिलिफ हुन्छ। त्यसको लागि हो, हामीले 24 आवर्स चाहिँ त हट वाटर ब्याग लिएर बस्दैनौँ नि होइन। ओके, अनि would it be possible to get slides? Yes, of course. अर्को चाहिँ alright, okay, someone said thank you. Nibisha said thank you.
Alright, thank you very much सबजनाको पार्टिसिपेसनमा। र अब यो कोभिड-19को फेजमा चाहिँ सबैजना सेफ र हेल्दी बस्नु होला, हात चाहिँ धुन नबिर्सनु होला र खोक्दाखेरि यसरी र हाच्छिउँ गर्दाखेरि गर्ने र खास गरेर यो हात धोइसकेपछि चाहिँ यो सुक्खा चाहिँ गर्नुपर्छ। हामीले हात चाहिँ धोयौँ होइन, हात चाहिँ आजकल सबले धुने गरेको छ, अन्त भिजेकै हातले चाहिँ यताउता नजाने, त्यसलाई चाहिँ एउटा आफ्नो पर्सनल रुमाल गर्ने, कमन टावल चाहिँ युज नगर्ने। घरमा सबैले सानो सानो आफ्नो एउटा रुमाल राख्नुहोस् आफूसँग र त्यो सुक्खा गर्नुपर्छ। साथै सेनिटाइजर प्रयोग गर्नुभएको छ भने पनि भिजेको हातमा चाहिँ नगर्ने। तपाईँ बाहिरबाट आउनुभयो, सेनिटाइजर प्रयोग गर्नुभयो, तर भिजेको हात छ भने सेनिटाइजरले काम गर्दैन, त्यो डाइल्युट हुन्छ है त। त्यति मेरो मेसेज भन्दै आजको टपिक यहीँ खतम गर्नु पर्ला। नमस्कार सबजनालाई।
Thank you so much, Dr. Swaraj, for today's session. एकदमै wonderful and informative session रह्यो। र the participants of today's, thank you everyone for the time र एकदमै informative session रह्यो भनेर चाहिँ म त्यही आशा गर्दै अहिले बिहानीको तर्फबाट म हजुर सबैबाट बिदा चाहन्छु। Thank you so much.
Thank you.
Okay. Thanks. Bye bye. Namaste.
Bye.
Thank you so much.
Take care, everyone. Thank you.